2082 सालको भाद्र महिनामा युवाहरूको नेतृत्वमा जुन एउटा विशाल विद्रोह भयो, त्यसको छानबिन गर्न बनेको सरकारी आयोगको प्रतिवेदनले आखिर भन्छ के त? आज हामी यही प्रतिवेदनलाई खोतल्दैछौँ, जसले ती घटनाहरूको जड के थियो र त्यसले देशलाई कस्तो सन्देश दियो भन्ने कुरालाई उजागर गर्छ। आयोगले आफ्नो प्रतिवेदनको सुरुवात नै यही शक्तिशाली भनाइबाट गरेको छ र साँच्चै भन्नुपर्दा यही एउटा लाइनले पुरै कथाको सार बताउँछ। यो भनेको राजनीतिक नेतृत्व कसरी चुक्यो र त्यसबाट नागरिकमा कति धेरै निराशा जन्म्यो भन्ने कुरा हो। त्यसो भए त्यो विद्रोहको आगो एकाएक कसरी सल्क्यो त? यो बुझ्नको लागि हामीले पहिले त्यो असन्तुष्टिको बारुदलाई हेर्नुपर्छ जुन दशकौंदेखि जम्मा भइरहेको थियो। प्रतिवेदनले पनि विद्रोहको खास कारण यही नै हो भनेको छ। यो अङ्कलाई एकछिन हेरौँ त, 30। यो के हो? पछिल्लो 35 वर्षमा नेपालले 30वटा फरक फरक सरकार देखियो। सोच्नुहोस् त, कति भयानक राजनीतिक अस्थिरता। र यही अस्थिरताको अन्तिम परिणाम थियो जनतामा निराशा र पुरै व्यवस्थाप्रति अविश्वास। ल, अब हाम्रो राजनीतिक इतिहासलाई एकपटक सर्र हेरौँ न। 2007 सालमा प्रजातन्त्र आयो, 46 सालमा बहुदलीय व्यवस्था फर्कियो, 62-63को आन्दोलनले त राजतन्त्र नै फाल्यो। यति ठूला राजनीतिक परिवर्तन त भए, तर प्रतिवेदनले के औल्याउँछ भने आम मानिसको आधारभूत समस्या र उनीहरूको जीवनमा चाहिँ खासै केही परिएन। भनेपछि त्यो बारुदको थुप्रो के केले बनेको थियो त? यहाँ हेर्नुहोस् त, देशमा भ्रष्टाचार संस्थागत भयो, आर्थिक अवसरहरू खुम्चिए अनि युवाहरू विदेशिन बाध्य भए, सरकारी सेवाहरू कमजोर बने र धनी र गरिब बीचको खाडल झन्झन बढ्यो। यी सबै कुरा मिलेर व्यवस्थाप्रति नै गहिरो आक्रोश पैदा भइसकेको थियो। अब यस्तो भरिसकेको बारुदको थुप्रोमा आगो लगाउन एउटा सानो झिल्को मात्रै काफी थियो। त्यो झिल्को के थियो त? अब त्यसको कुरा गरौँ। भाद्र 19 गते सरकारले गरेको यही एउटा निर्णय, दर्ता नभएका सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, धेरै युवाहरूका लागि अन्तिम प्रहार जस्तै बन्यो। यो उनीहरूको विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथिको हमला त थियो नै, यो त उनीहरूको जीवनशैली र जीविकोपार्जनमाथिकै सिधा हमला थियो। अब यहाँनिर प्रतिवेदनले एउटा पुस्ताको कुरा गरेको छ, जेनजी। उनीहरू को हुन् त? उनीहरू भनेको इन्टरनेट र स्मार्टफोनसँगै हुर्किएको पहिलो डिजिटल नेटिभ पुस्ता हो। उनीहरूका लागि सामाजिक सञ्जाल भनेको मनोरञ्जन मात्रै होइन, यो त उनीहरूको बोल्ने ठाउँ, सिक्ने ठाउँ अनि कमाउने ठाउँ पनि हो। त्यही भएर यो प्रतिबन्ध उनीहरूका लागि सामान्य कुरा थिएन, यो त उनीहरूको अस्तित्वमाथिको खतरा जस्तै थियो। त्यो झिल्कोले आगो सल्काएपछि के भयो त? अब हामी ती दुई दिनका घटनातिर लागौँ जसले देशलाई नै स्तब्ध बनायो। आयोगको प्रतिवेदनले यी दुई दिनका घटनाको प्रकृतिलाई बिल्कुलै फरक फरक तरिकाले हेरेको छ। यो तुलनाले घटनाक्रमलाई बुझ्न धेरै सजिलो बनाउँछ। भाद्र 23को प्रदर्शन त्यो सोशल मिडिया ब्यान्डको विरुद्धमा जेनजीको आक्रोश थियो, जुन संसद भवनतिर केन्द्रित थियो। तर भाद्र 24को घटना पुरै फरक भयो। त्यो अघिल्लो दिनको दमनको प्रतिक्रियामा देशैभरि फैलिएको स्वतस्फूर्त हिंसा थियो र प्रतिवेदनले स्पष्ट के भनेको छ भने त्यो हिंसामा आपराधिक तत्त्वहरू घुसेर लुटपाट र आगजनी मचाए, त्यो जेनजीले आयोजना गरेको थिएन। अब कुरा गरौँ क्षतिको। ती दुई दिनको अराजकताले देशले कति ठूलो मूल्य चुकाउनु पर्यो? प्रतिवेदनले प्रस्तुत गरेका यी तथ्याङ्कहरू साँच्ची नै डराउँदछन्। जम्मा 76 जनाले ज्यान गुमाए। यो एउटा सङ्ख्या मात्रै होइन, यो एक राष्ट्रिय त्रासदी हो। 76वटा परिवारको लागि कहिल्यै नपुरिने घाउ हो। त्यस्तै सुरक्षाकर्मी सहित 2500 भन्दा बढी मानिस घाइते भए। यसले हिंसाको स्तर कति भयानक थियो भन्ने प्रष्टै देखाउँछ। अनि आर्थिक क्षतिको कुरा गर्ने हो भने अनुमानित 85 अरब रुपैयाँ बराबरको भौतिक सम्पत्ति नष्ट भयो। सोच्नुहोस् त, देशको अर्थतन्त्रलाई कति ठूलो र लामो समयसम्म असर पार्ने धक्का हो यो। यो तालिकाले मानवीय क्षतिको अझै डरलाग्दो चित्र देखाउँछ। ज्यान गुमाउने 76 जना मध्ये 42 जनाको मृत्यु सुरक्षाकर्मीको गोलीले भयो, 3 जना प्रहरीको मृत्यु प्रदर्शनकारीको आक्रमणबाट भयो र बाँकी 31 जनाको मृत्यु चाहिँ लुटपाटका विभिन्न घटनाहरूमा भयो। यसले त्यो समयको अवस्था कति जटिल र अराजक थियो भन्ने देखाउँछ। खैर, यी सबै घटना भइसकेपछि आयोगले अन्तिममा के निष्कर्ष निकाल्यो त? अनि भविष्यमा यस्तो हुन नदिन के गर्नुपर्छ भनेर के भन्यो? अब त्यसलाई हेरौँ। आयोगको निष्कर्ष एकदमै सिधा र स्पष्ट छ। विद्रोहको झिल्को सामाजिक सञ्जालमाथिको प्रतिबन्ध थियो, तर विद्रोहको मूल जड भने दशकौंदेखिको भ्रष्टाचार, कुशासन र त्यसले जन्माएको निराशा थियो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आयोगले भाद्र 24को हिंसालाई जेनजी प्रदर्शनकारीहरूले नभई आपराधिक तत्त्वहरूले फाइदा उठाएको एक स्वतःस्फूर्त विस्फोटको रूपमा ठहर गरेको छ।
भविष्यमा यस्तो त्रासदी फेरि नदोहोरियोस् भन्नका लागि आयोगले एउटा विस्तृत मार्गचित्र पनि दिएको छ। यसमा राजनीतिक दल, निर्वाचन प्रणाली, न्यायपालिका, सरकारी सेवा, सुरक्षा र समग्र शासन प्रणालीमा नै ठूलो सुधारका लागि तत्काल कदम चाल्न भनिएको छ। र अन्तमा यो विश्लेषणले हामीलाई एउटा अहम प्रश्नमा ल्याएर छोड्छ। आयोगले समस्याको पहिचान गरेको छ, समाधानको बाटो पनि देखाएको छ, तर मुख्य प्रश्न यो हो कि के देशको राजनीतिक नेतृत्वसँग यो मार्गचित्रमा हिँड्ने साहस र इमान्दारी छ त? यसको जवाफ भविष्यको गर्भमा नै छ।